हाम्रो जिन्दगी चाहिँ यसरी यस्तै चल्दैछ है। छुट्टीको बेलामा उँधो है, अरू बेला उँभो, अरू बेला उँधो है। उसले चाहिँ आगेले चाहिँ प्लान्ट्स घरि माथि बोक्छ, घरि तल बोक्छ। उसले चाहिँ रिसेन्टली यो प्लान्ट चाहिँ किनेर लिएको अरे हिजो, अनि आज चाहिँ माथि बोकेर लाँदैछ रोप्नुको लागि। काम चाहिँ यस्तै छ अब। आगे हाम्रो घरको हालत चाहिँ यस्तो छ है। आमामामामामा, हे भगवान्, कहाँदेखि स्टार्ट गर्नु? ऊ इस्कुस पुरा उम्रिरहेको रहेछ क्या। ऊ यहाँ हो। ऊ घरको हालत त्यस्तो छ। आयो हरेस चाहिँ यहाँ यस्तो देखेपछि चाहिँ एकदमै हरेस लाग्छ हौ मलाई चाहिँ। मलाई यो बाँससँग यस्तो नफरत छ कि जिन्दगीमा कसैसँग नफरत छैन होला त्यति चाहिँ। यो बाँस यस्तो नराम्रो क्या, आम्मामामामामा। फु फु फु, हेर्नु न, यस्तो घिनलाग्दो हुन्छ नि आम्मामा। यो बाँसले गर्दा, यो बाँसै नभएको भए चाहिँ यस्तो डरलाग्दो हाम्रो घर मैला हुन्थेन। यो बाँसहरू सबै रिजन क्या। यो बाँसले गर्दा चाहिँ एकदमै दग्दिदिन्छ यो बाँस चाहिँ हामीलाई नि। घरको छेउमा चाहिँ हाम्रो होइन यो, मेरो भए त म यति बेला त नि काटेर चाहिँ के गरिदिन्थ्यो हालत चाहिँ म यसको। अर्काको हो र मात्रै चाहिँ के गर्न नसकेर बसेको। उफ, यस्तो छ है घरको हालत चाहिँ। भित्र त अब ठिकै छ, त्यसो डरलाग्दो के हुन्थ्यो र भित्र, बाहिर चाहिँ हुन्छ नि आम्मामामामा, कस्तो दुःख लाग्छ जिन्दगीमा। तर के गर्नु साथीभाइ हो, म अब यहाँ आएर बस्नु सक्दिनँ दुःख लाग्यो भन्दैमा है। आफ्नो प्रब्लम्स हुन्छ नि अब मान्छेको लाइफमा प्रब्लम्सको सल्युसन खोज्दा खोज्दै जिन्दगी बित्ने रहेछ है। यस्तै छ, के गर्नु हाम्रो नानीहरूलाई सोच्दा घर खतम भइसकिसक्यो है। उफ, यस्तो भित्र त अब अझै ठिकै छ, केही छैन। अस्ति भर्खर मैले बढाएर गएको। अब बाहिर चाहिँ हेर्नु न कहाँदेखि स्टार्ट गर्नु जस्तो भइसक्यो मलाई चाहिँ। यस्तै छ, यस्तै छ। कसको बारेमा के सोच्नु भइसक्यो अब। यस्तो छ धुलो है। अलिकति बढाले राखौँ, के गर्नु अब। यस्तो हुन्छ यहाँको वेदर चाहिँ न समरमा बस्नु लायकको छ न त विन्टरमा, किन विन्टरमा एकदमै जाडो हुन्छ। समर्सतिर चाहिँ एकदमै जुगा, because of जङ्गल भनौँ न, नजिक भएर जङ्गल। अब यो पनि फुलिसकेकै छ। यो चाहिँ कस्तो मजाले आएछ नि त, यो चाहिँ मिकी प्लान्ट चाहिँ त यो भाङ्गो आइदिएछ नि त। अब यसलाई के गर्नुपर्ने? उफ। जिन्दगी खफा खफा और तुम भन्ला जस्तो भयो। Where is our hard broom? हेर्नुहोस् न, बलुवामा चाहिँ किराले घर बनाएको। पहिला सानोमा हामी यसरी खेल्ने गर्थ्यौँ नि त। यो किरा चाहिँ टिप्थ्यो कि, त्यो किरा टिपेर चाहिँ यो किरा चाहिँ खेल्थ्यो नि त हामीले। आमामामा, यति बेसी घर बनाएको रहेछ नि। My goodness, कति बेसी खेल्थ्यो नि हामी पहिला सानोमा। एकदमै जाडो रहेछ। यति साह्रो हत्तु भयो, हत्तु, हत्तु, म हत्तुको पनि साह्रै बेसी हत्तु भयो आज चाहिँ। कहाँ डाँडो घुमेर आउनु, मान्छे कस्तो डाँडो दुखिरहेछ, घुमेर पो आउनु अरे हौ। फोन पनि अब यस्तो छन् फेरि। हात देखेर चाहिँ फेरि अन्त कसले पनि ए कामै गरेको छैन जस्तो सोच्छ होला। तर मेरो चाहिँ यो ग्लोभ्स छैन भने चाहिँ म गर्दिनँ पनि, त्यति साह्रो माया लाग्छ हातको चाहिँ। ग्लोभ्स लगाएर चाहिँ मैले गरिहाल्छु। अब तपाईँहरूलाई मैले देखाउँछु कतिको चाहिँ मैले गरेको काम। मेरो चाहिँ हात चाहिँ सबै पोल्दैछ भनौँ न, पोल्दैछ। भर्खर नि यो बाँसको मालिकलाई भनिदिनु नि, कसले यो बाँस सबै मारिदिनु भनेर। मलाई त यो बाँस देखेर नि मन यस्तो रिस उठ्नु थालिसक्यो कि अब। यस्तो डोको डोको चाहिँ कति डोको फ्याँकेँ। यो चाहिँ आफ्टरको नजारा हो। यहाँदेखि उता त गरेकै छैन।
आफ्टर चाहिँ यतिको भएको छ घर। अझै गर्दैछ आगेले, गरेर सकेको छैन। आफ्टरको नजारा। यो फुल बिचरा मरिरहेको, उयो के अरे उयसमा परिरहेको रहेछ नि त जङ्गलमा, सफा गरेर यहाँ लगाएको छ लिलीलाई, एक पिस लिली। यस, उफ, यतिको चाहिँ सफा भएको छ। घरभित्र त अब गरेकै छैन, घरभित्र त गर्नु जरुरत पनि छैन, अस्ति भर्खर गरेर आएको। यतिको हेर्ने लायकको भएको छ। अब यहाँदेखि उँधो चाहिँ केही सफा गरेको छैन है। आम्मामामाम, थाकिसक्यो म चाहिँ, मेरो हात सबै पोल्नु थाल्यो। अब म गर्दिनँ, अब यति नै हो। अब नेक्स्ट होलिडेमा आएर गरौँ है पापा। अब सक्दैन, जति गऱ्यो त्यति हो। अलिकति घाम ताप्छु, घाम कस्तो मजाले लागिरहेछ हेर्नुहोस्। बिचरा हेर्नु न, यहाँनिर चाहिँ दुबो आगे तपाईँको दुबो त एउटा छैन रहेछ त। अब दुबोको नाममा सुबो मात्रै रहेछ। आयो नाले कदेम लेम ठाउँ भयो क्या, यहाँबाट कस्तो राम्रो देख्दो रहेछ। त्यसमाथि घाम लागेर क्या हो। अब चाहिँ कुनै हालतमा पनि केही गर्नेवाला छुइनँ म चाहिँ। त्यही पछि थाकेँ कि हातहरू त सबै के अरे त्यो पोल्दैछ मेरो पुरा। सो टायरिङ, सकेको छैन। 10% मात्रै सफा गरिसक्यो होला। अब चाहिँ छोड्नुपर्छ, बेसी काम गर्नु हुँदैन। नेक्स्ट टाइम, नेक्स्ट छुट्टीमा आएर चाहिँ फेरि गर्नुपर्छ, किन ओभरै बेसी भयो जस्तो लाग्यो अब चाहिँ। गुराँस पनि सब फुलेर सकेछ बिचरा, निकै फुलेको थियो यो गुराँस चाहिँ, सक्यो अब। किसी रोज बारिश जो आए समझ लेना बूंदों में तू। त्यो भाइब भयो आज चाहिँ दिन राम्रो भएर। सिमरायो उम्रेको रहेछ एक दुईवटा, अलिअलि खानु पाएको भए हुन्थ्यो। योनिर चाहिँ मैले अस्ति जङ्गलबाट ल्याएको अर्किड चाहिँ यहाँनिर रोपिरहेछ। यो दामी फुल्छ कि, let's see बच्छ कि छैन है। यसको यो जङ्गलको अर्किडको उयो रहेछ पापा। हाँ, जङ्गलको अर्किडको कोपिला रहेछ। उयो यो यो हो, छैन रहेछ है। यो पत्ताको त कुरै नगरौँ, यति इरिटेट भइसक्यो मलाई यो पत्ता देखेर चाहिँ नि। यो पनि जङ्गलको चाहिँ हो, यो त राम्रै अर्किड जस्तो लाग्यो। यो गमलालाई तल लानुपर्छ हौ। मैले अघि सोच्दै थिएँ कि यो तल लगेर सानो फुल रोप्नुपर्छ। यो दुलो छैन के हो यसको? ए रहेछ। यहाँनिर चाहिँ च्याउ उम्रिन्छ अरू बेला चाहिँ, खाने च्याउ हो यो चाहिँ, तर फिलहाल चाहिँ छैन रहेछ। पहिला पहिला चाहिँ उम्रिन्थ्यो, हामीले खान्थ्यौँ पनि यहाँको। छु, पानी कस्तो फ्रेस अनि चिसो पनि। अलिकति सिमरायो टिप्नु पऱ्यो। यति पाएको छ सिमरायो चाहिँ, यति भए पनि आलुसँग खानु है, सफा एकदमै हुन्छ भनेर चाहिँ तल लान्छु। छु, हात चाहिँ कस्तो छिराउँदो रहेछ चिसो पानी, त्यो जङ्गलमा भएर नि पानी घाम नलागेर नि जुगा हो क्या। दामी आएछ यहाँ चाहिँ।
हो, त्यो दिन पनि अब यहाँ ड्युटीबाट गएको थिएँ नि त म, यहाँ त्यहाँ एकछिन छिटो निक्लेर चाहिँ माथि एकछिन हेर्नु गएको नि त त्यहाँ।
तर योले गोज्छ हौ। यो त खासमा गर्मी जग्गाको हो कि, यो पाम जस्तो छ कुनै, I don't know के हो, तर कस्तो मजाले सप्रेर आएको छ।
अब सोमबार त्यहाँ लानु के त्यसले के खाँदो रहेछ?
अनि this one
त्यसले चाहिँ के खाँदो रहेछ?
बिचरा यो जहाँबाट लिएर आउनु आएको थियो आगेले, उहाँ चाहिँ खस्नुभयो, आगेको साथी थियो है, सुसाइड गरेर खस्नुभयो।
अन्त हेर्नुहोस् न, यो कस्तो दामी आएको छ यो पाइन चाहिँ। यस्तै खालको रहेछ नि चाहिँ, यसरी जाँदो रहेछ। हेर्नुहोस् न, कस्तो दामी छ। तर यो अब टोइलेटले गर्दाखेरि अलिकति प्रब्लम भयो जस्तो लाग्यो यसमा, यसले गर्दा राम्रोसँग आउनु पाएको छैन। हेर्नुहोस्, यो क्याक्टस दिनुहुने पनि खस्नुभयो, उहाँ आन्टी थियो है। कत्रो भयो, कति वर्ष भइसक्यो यो क्याक्टस। हेर्नुहोस् न, अर्को टाइपको क्याक्टस मेरो घरमा, यो पनि ठुलो छ। मलाई चाहिँ क्याक्टसहरू चाहिँ एकदमै मनपर्छ, किन अब बेसी टाइम लाग्दैन नि क्याक्टसको लागि चाहिँ, पानी हाल्नु पनि परेन है, नस्याहार्दा पनि भयो, आफै आइबस्छ क्या। कस्तो हरियो भयो हेर्नु न, जिन्दगीमा पानी हालेको छैन होला तर आमामा